कसरी गर्ने प्रति केजी 10 लाखसम्म पर्ने केसर खेती, सम्पूर्ण जानकारी सहित तपाईंहरूमाझ हामीहरू उपस्थित भइसकेका छौँ। सही सूचना, ज्ञान र मनोरञ्जनको लागि नबिन खबरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नबिर्सनुहोला। उद्गमस्थल दक्षिण युरोपमा रहेको केसरको माग दिन प्रतिदिन बढ्दो छ। यसलाई विश्वकै महँगो र दुर्लभ कृषि उपजको रूपमा लिइन्छ। प्रति केजी 10 लाख रुपियाँमा बिक्री हुने केसर नेपालमा भने पर्याप्त मात्रामा उत्पादन भएको पाइँदैन। नेपालको पछिल्लो तथ्याङ्क हेर्ने हो भने 7 देखि 10 केजीसम्म मात्र केसर उत्पादन भएको पाइन्छ। हाल केसरको खेती गर्ने देशहरूमा Spain, France, Italy, Greece, Turkey, Bharat, चीन, जापान लगायतका पर्दछन्। केसरको विभिन्न उपयोगितामध्ये नसा बलियो पार्ने, दुखाइ कम गर्ने, उपचार अपचमा उपयोगी, झाडापखालामा उपयोगी, कलेजो सम्बन्धी रोगमा उपयोगी, मुटुको रोगमा उपयोगी, पिसाब खुलाउने, महिनावारी नियमित गर्ने, प्रसवपछि पाठेघर सफा गर्ने, अनुहार सफा बनाउने रहेका छन्। केसरमा पाइने प्रमुख रासायनिक तत्त्वहरूमा क्रोएसिन, लाइकोजिन, सेफ्रानिन, पोलिक्रोवाइट, पिक्रोक्रोसिन रहेका छन् भने केसर खेतीको लागि उपयुक्त हावापानी नरम हावापानी, धेरै गर्मी र धेरै जाडो नहुने हावापानीलाई लिइन्छ। थोरै मात्रामा हिउँ पर्ने ठाउँ अथवा तुसारो पर्ने ठाउँ यसको लागि विशेष मानिएको छ। 1500 देखि 2500 मिटरसम्मको उचाइमा यो खेती राम्रोसँग हुन सक्दछ। केसर खेतीका लागि उपयुक्त माटो भने पानी नजम्ने, बलौटे, दोमट, अलिअलि क्षारयुक्त हुनुपर्दछ। केसर खेती गर्ने तरिकाहरूमा परम्परागत तरिका र आधुनिक तरिकाहरू छन्। परम्परागत तरिका भन्नाले नखनेर जमिनमा नै राखेर खेती गर्न सकिन्छ भने आधुनिक तवरमा पात पहेँलिन थालेपछि गाना झिक्ने र गाना भण्डार गर्ने र फेरि लगाउने गरिन्छ। यसलाई असोज महिनामा लगाउन उपयुक्त मानिन्छ। यसको लागि जग्गा कसरी बनाउने त? 1 देखि 1.5 फिट गहिरो गरी खाडल खन्ने, एक रोपनीमा 40 डोको गोठेमल राख्ने र 3 फिट चौडा भएको ब्याड तयार गर्ने। ब्याडको लम्बाइ ठाउँ हेरी बनाउने, ब्याडको उचाइ 6 इन्च जति बनाउन सकिन्छ। एक रोपनीमा नाइट्रोजन, फस्फोरस र पोटास 5 केजी राख्ने। किराको प्रकोप भएकोमा मालाथिन पाउडर छर्न सकिन्छ। यसलाई कसरी तयार गर्ने भन्ने विधिमा हामीहरू छलफल गर्दैछौँ। गाना ग्रेडिङ गर्ने, गानामा आवश्यक टुसाहरू आउन दिने, ठुला टुसाहरू राखी अरू टुसा फालिदिने, तखतामा फुलाउने साइज हेरी 20-30 ग्रामको गानामा 2वटा राख्ने, ब्याडमा फुलाउने, ब्याडमा फुलाउन 2 इन्च जति लामा टुसा भएका गाना जमिनमा लगाउने। लगाउने तरिका यस प्रकार रहेको छ। दर्शकबिनहरू, नयाँ नयाँ खबरको लागि हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न भने नबिर्सिनुहोला। हामी कुरा गर्दैछौँ यसलाई कसरी लगाउन सकिन्छ। गानालाई 1 घन्टासम्म बेमिस्टिनको झोलामा डुबाउने, लहरदेखि लहरको दूरी 15 सेमी 6 इन्च जति बनाएर गानादेखि गानाको दूरी 10 सेन्टिमिटर अथवा 4 इन्च गहिराई 10 सेमी र लगाइसकेपछि परालले यसलाई राम्रोसँग छोप्नु पर्दछ। यसको बाली सङ्कलनको प्रक्रिया भने 15 दिनपछि फुल्न थाल्दछ। बिहान शीत उभाएपछि फुल टिप्नु पर्दछ। अब यसलाई कसरी सुकाउने भने पानीको मात्रा हटाउनको लागि सिसाको बाकसभित्र यसलाई राम्रोसँग सुकाउनु पर्दछ। सुकाउने कसरी भन्ने कुरामा मैन कागजमा फुल राखेर सिसाको कभर भएको काठको बाकसभित्र फुल राखेको मैन कागज राखेर 2-3 घन्टासम्म यसरी सुकाउन सकिन्छ। एउटा फुलमा 10 देखि 15 मिग्राम केसर प्राप्त हुन्छ। 1 केजी केसर उत्पादन गर्न 25 देखि 30 ग्राम तौल भएका 750 देखि 800 गाना आवश्यक पर्दछन्। गाना निकाल्ने र भण्डार गर्ने प्रक्रियामा 755 पात पहेँलो भएपछि कोदालोले निकाल्ने, चोट नलाग्ने गरी गाना निकालेर 2-4 दिन घाम छायामा राखी माटो झार्ने, पातको सहाराले बाँध्ने र झुन्ड्याउने, चोट लागेका र रोग लागेका छुट्याउने।
चिस्यान नभएको हावादार मुसाले नभेट्ने ठाउँमा यसलाई भण्डार गरेर राख्नुपर्दछ। यसमा लाग्न सक्ने रोगको कुरा गर्दा गानाको केही भाग खैरो हुने र टुसा पनि खैरो हुने गर्दछ। यसलाई उपचार गर्न पनि हामीले सक्दछौँ। उपचार गर्नको लागि पानी जम्न नदिने, चोटपटक लागेकालाई हटाउने, रोग लागेकालाई हटाउने, काँचा गाना नखन्ने, गाना लगाउँदा उपचार गर्ने आदि गर्नुपर्दछ। तखतामा फुलाउने विधिमा गानाहरू तखतामा मिलाएर राख्ने, असोजतिर फुलहरू लाग्दछन्, केसर टिप्ने, केसर टिपिसकेपछि गानाहरू फिल्डमा लगाउने, चैत वैशाखमा गाना खनी उचित भण्डार गर्ने गर्नुपर्दछ। केसर खेतीको कुरा गरिरहँदा नेपालमा यसको इतिहास के छ त्यसको बारेमा पनि हामी जानकारी दिन गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, नेपालमा भने 2019 सालमा टिस्टुङमा यसको परीक्षण खेती गरिएको थियो। 2040 साल झन्डै 21 वर्ष पछाडि 2040 सालमा तत्कालीन महाराज धीराज सरकारबाट जुम्लामा केसर खेती गर्नलाई निर्देशन भएको थियो। त्यस्तै गरेर 2044 सालमा जुम्लामा केसरको परीक्षण खेती प्रारम्भ भयो। 2046 सालमा डोल्पामा पनि परीक्षण खेती प्रारम्भ भयो भने 2046 र 47 सालमा ललितपुरको गोदावरीमा पनि परीक्षण खेती गरिएको थियो। दुर्लभ र महँगो जडीबुटी मानिने केसर स्याफ्रोनको जुम्लामा व्यावसायिक खेती सुरु गरिएको छ। चन्दनाथ नगरपालिका 8 स्थित फाँटमा जीएसएम केसर खेती तथा उत्पादन उद्योगले 2 वर्षदेखि केसर खेतीको व्यावसायिक उत्पादन सुरु गरिरहेको छ। काठमाडौँमा पर्यटन व्यवसायमा लामो अनुभव बटुलेका रुकुमका शरद मल्ल र जुम्लाका व्यवसायी गोविन्द बहादुर शाहीले संयुक्त रूपमा केसर खेती सुरु गरेका हुन्। करिब 6 रोपनी क्षेत्रफलमा रु 61,53,114 को लागतमा रहेको यो खेतीका लागि उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार हिमाली आयोजनाले 80% अनुदान रकम दिएको छ। आदरणीय दर्शक महानुभावहरू, नेपालमा पनि केसर खेतीको राम्रो सम्भावना भएकोले यो खेती सही तरिकाले गर्न सक्यौँ भने हामी नेपालमै बसेर लाखौं लाख कमाउन पनि सक्छौँ। यसलाई सही तरिकाले उत्पादन गर्न सकियो भने यसको माग विश्व बजारमा पर्याप्त रहेको जानकारहरू बताउँछन्। सही सूचना, ज्ञान र मनोरञ्जनको लागि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।